सब्जीहरूतिर नगरिदिनु है त, बाहिर बाहिर। दा, अलिकति मास्क लगाइदिनु दा। मास्क लगाऊ, मास्क, मास्क, मास्क।
सम्पूर्ण सामाजिक सञ्जाल हेरेर बस्नुभएका हाम्रा मेरा गोर्खे आमा बाबु दाजुभाइहरूलाई हार्दिक नमस्कार टक्राउँदै आजको जुन यस समयमा हामी बच्चाबारी डिआइएफएन एरियामा आइपुगेका छौँ र सम्पूर्ण लेबोङ भ्यालीको आजको दिनमा जुन वैश्विक महामारी कोरोना भाइरसको चपेटमा जुन फेरि यस क्षेत्रमा पनि सेनिटाइजर गर्ने काम सुरु गरिरहेका छौँ। यो दोस्रो चरणको हो र विशेष गरेर यस दोस्रो चरणको सेनिटाइजर कार्यक्रममा हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, साथै लेबोङ व्यापारी संगठन, साथै पुलिस पब्लिक मञ्च अनि सम्पूर्ण युवावर्गहरू लिएर आज कम्बाइन युथ अनि सम्पूर्ण लेबोङ भ्याली, जहाँ चाहिँ हाम्रो अन्तिम स्थान चाहिँ बच्चाबारी डिआइएफएनमा पर्न जान्छ र आज हामी यहाँसम्म आइपुगेका छौँ। र विशेष गरेर अहिलेको जुन यो वैश्विक महामारीको जुन एउटा खबरले हामीलाई धेरै नै आतङ्कित पारिरहेका छन् भनेदेखि त्यही खबरलाई नै हामीले सिरोपर राखेर यी गाउँघरलाई सेनिटाइजर गर्ने कामहरू सुरु गरिसकेका छन् र यो दोस्रो चरणको कार्यक्रम हो। र विशेष गरेर चाहिँ हामीले हाम्रो यो अहिलेको महामारी, यो कोरोना भाइरसको यो तेस्रो चरण लहरको जुन ओमिक्रोन जुन आइरहेको छ र त्यसले गर्दाखेरि यसमा सम्पूर्णलाई सचेत गराउँदै, आतङ्कित हुनु होइन तर सचेत हुनको निम्ति मात्र यो सम्पूर्ण जोइन्टली एउटा कार्यक्रम गरेको, सचेत कार्यक्रम। र यसरी नै हामीले कार्यक्रम गर्दै आइरहेका छौँ। यसमा मास्क डिस्ट्रिब्युसन पनि भएका छन् र यसरी नै हाम्रो टिओपी प्रभारी तपन ज्यूको पक्षबाट पनि हाम्रो जति पनि रहेको गाउँघरको बिमारीहरूलाई पनि खाद्य सामग्री पनि वितरण गर्दै आएका छौँ। हामी कम्बाइन छौँ सबैसँग र यसरी नै गर्दै गर्दै आउँदाखेरि आज हामी यस बच्चाबारी डिआइएफएन एरियाको अन्तिम स्थानमा आइपुगेका छौँ। यसरी सम्पूर्ण टोली नै आज लखतरान र भइकन यसरी अन्तिम आजको कार्यक्रमलाई यहीँ अन्त गर्न लागिरहेका छौँ। र सम्पूर्ण जति पनि यस जिटिए क्षेत्रको जति पनि आमा बाबु दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र यो जुन महामारीबाट तपाईँहरू सतर्क रहनुहोस्, आतङ्कित रहनु भनेको होइन, आतङ्कित हुनुपर्छ भनेको होइन, तर एकदमै सतर्क रहनु, कसरी हामी योबाट जोगिनुपर्छ र कसरी हामी बाँच्नुपर्छ भन्ने कुराहरू थुप्रै थुप्रै सामाजिक सञ्जालहरूदेखि लिएर पेपर्सहरूदेखि लिएर थुप्रै थुप्रै अराजनीतिक सङ्गठनहरूले आज तपाईँ र हामीलाई सूचनाहरू दिइरहेको छ, यस्तो कार्यक्रमहरू गरिरहेको छ। र सबैलाई नै यी कुराहरू हेरेर, यी कुराहरूलाई सम्झेर तपाईँहरूले मनन र चिन्तन गरिदिने हजुरहरूलाई बाचा राख्दै हजुरबाट बिदा लिन चाहन्छु। धन्यवाद।